आज मात्रै कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै 11 बढे लगत्तै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 42 पुगेको छ। दर्शकवृन्द नमस्ते, म खगेन्द्र कठायत। विशेष गरी हामी निरन्तर न्युजमा छौँ र विशेष गरी हामी फलोअपमै रहेका छौँ र आज करिब 2 बजे मात्र हामीलाई एउटा रिपोर्ट उपलब्ध भएको थियो र हाम्रो स्वास्थ्य भन्ने एप्सबाट हामीले यो रिपोर्टिङ तयार पारेका छौँ र विशेष गरी 2 बजेतिर हामीले एकजना व्यक्तिमा सङ्क्रमित भएको पोजिटिभ देखे लगतै हामीले भिडियो अपलोड गरेका थियौँ भने करिब 7 बजेको समयमा साँझ यति बेला 11 जना एकै दिनमा पुष्टि भएको भन्ने जानकारी हामीले पाएका छौँ र विशेष हामी तपाईँहरूको माझमा छौँ र विशेष रिपोर्टिङ हामीले गरिरहेका छौँ र हामीसँग जोडिनु भएको छैन भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन छोएर हामीसँग जोडिन भने नभुल्नुहोला। र कोरोना सङ्क्रमित सङ्ख्या उदयपुरमा थप 11 जनामा कोरोना पुष्टि भएसँगै कोरोना सङ्क्रमितको सङ्ख्या 42 पुगेको छ। उनीहरू अहिले भने विराट नगर कोशी अस्पतालमा उपचारमा रहेका छन् र आज कोरोना सङ्क्रमित भएका व्यक्तिहरूको उमेर यहाँनिर उल्लेख गरिएको छ र 18, 18, 20, 33, 40, 41, 52, 41 र 58 वर्षे पुरुषमा कोरोना पोजिटिभ देखिएको छ भने 36 वर्षीय महिलामा पनि कोरोना पोजिटिभ देखिएको छ भने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको उमेर खुलेको छैन लगाएर 11 जना व्यक्तिमा आज मात्र कोरोना पोजिटिभ देखिएको छ। र यति बेला नेपालमा 36,719 परीक्षण सम्पन्न भएको छ। 36,719 को नमुना परीक्षण भएको छ भने त्यसमध्ये 42 जना कोरोना सङ्क्रमित पुष्टि भएको छ र त्यसमा भए लगतै र 4 जना भने निको भएर घर फर्किएका छन्। तीमध्ये 4 जना भने निको भएर रिकभर्ड हुनुभएको छ र विशेष गरी सम्पूर्ण बिरामीको स्वास्थ्य अवस्था भने अहिले सामान्य नै रहेको छ भने अहिले यति बेला नेपालमा आइसोलेसनमा 107 जना रहेका छन् भने भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी जानकारी तपाईँहरू माझमा सधैँ उपस्थित भइरहेका छौँ र तपाईँहरू माझमा निरन्तर हामी फलोअपमा न्युजमा छौँ, निरन्तर तपाईँहरू बिचमा ल्याउने प्रयास गरेका छौँ र भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो भिडियोलाई सब्सक्राइब गरेर हामीसँग हाम्रो च्यानलमा जोडिनु भएको छैन भने निरन्तर न्युज पाउनको लागि सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला र विशेष गरी आफ्नो ख्याल गर्नुहोस् है। यति बेला अब एकचोटि सोचौँ त, खास भन्दाखेरि नेपालको अवस्था दिनदिनै यसरी बढ्दा नेपालको अवस्था के होला त? कृपया आफ्नो कमेन्ट, आफूलाई मनमा लागेको कुरा हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र विशेष गरी आफ्नो ख्याल गर्नुहोला। नजिक रहेको साथीहरूको विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ र विश्वको जुनसुकै भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ भने विशेष गरी आफ्नो ख्याल गर्नुहोला, साथीको ख्याल गर्नुहोला, नजिक रहेको सम्पूर्णको ख्याल गर्नुहोला, नेपाली दाजुभाइको र आफ्नो फ्यामिलीलाई पनि केयर गर्न भन्नुहोला। फोन मार्फत भए पनि, सन्देश मार्फत भए पनि आफ्नो फ्यामिलीलाई पनि एकदमै केयरफुल रहन भन्नुहोला भन्दै यो भिडियोबाट हामी ओझेलिने अनुमति चाहन्छौँ र अर्को भिडियोसम्मको लागि हामी ओझेलिन्छौँ। हस् त, नमस्ते।